श्रावणको महिना, त्यसैमाथि धार्मिक आस्थाले भरिपूर्ण भएको हाम्रो ठाउँ सुदूरपश्चिम र यस महिनामा हामी मल्लिकार्जुन नजाने त कुरै हुँदैन। भनिन्छ नि, मौका आउँछ पर्खिँदैन। त्यसै कारणले नै गर्दा हामी मल्लिकार्जुन जाने निधो गऱ्यौँ। सुदूरपश्चिमको दार्चुला जिल्लामा रहेको मल्लिकार्जुन मन्दिर करिब समुद्र सतहदेखि 1300 मिटरको उचाइमा छ। धेरै स्थानीय तथा छिमेकी जिल्लाका मानिसहरू पनि यस साउनको महिनामा मल्लिकार्जुनमा आएर आफ्नो मनको मनोकामनाहरू माग्ने गर्दछन्। यहाँका स्थानीय मानिसहरूका अनुसार कार्तिक महिनामा भने यस ठाउँमा जात्रा नै लाग्ने गर्दछ।
माथि नि मन्दिर छ अरे होइन?
माथि मन्दिर त होइन, त्यो त्यस्तै छ अब।
गुफा। ए, यो साउनको महिनामा त धेरै आउँछन् होला होइन यहाँ यसो पूजाहरू गर्न? ए हजुर, साउन महिनाभरि आउँछन्। यहाँ माथि जान कति एक महिना नखाइ हिँड्नु पऱ्यो।
भोक भोकै।
आम्मामा, यहाँ माथि मन्दिर छ।
अनि यो माथि योभन्दा डेन्जर मन्दिर छ।
के हो, के नाम भन्छ त्यो मन्दिरलाई?
शिखर भन्छ।
शिखर।
र आजको यात्रा भने हाम्रो बैतडी जिल्लाको गोकुलेश्वर भन्ने ठाउँदेखि सुरु हुनेछ।
Hello guys, welcome back to my new vlog. Welcome, welcome, welcome. What I want to say that आज चाहिँ यस्तो बारी नै बारीको बाटो म कता निस्किँदैछु जस्तो लाग्यो होला, यो केटो कता निक्लिँदैछ एक्लै एक्लै भनेर। तर म एक्लै छुइनँ, पछाडि केटाहरू छन्, अगाडि केटीहरू तल पुगिसके, पुरै फुल्लेर गएको छन् क्या रिसले, किनकि हामीले आज ढिलो गऱ्यौँ। मैले 5 बजे रेडी हो तिमीहरू भनेर भन्ने होइन, भरे म त आफै निदाइसकेको छु कि, त्यही भएर पुरै सब फुल्लिकन गएको छन्। मदेखि अमृतले ढाँटो भनेर पर्खे पर्खे यहाँ हाम्रो राजाजी क्या नुहाउनु थाल्यो क्या, पुरै खल्ल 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 नुहाउनु थाल्यो। त्यही भएर अलिकति टाइम लाग्यो हामीलाई निस्किन। यता बिपी राजा पछाडि छन्, म निक्लिँदैछु यस्तो पाहाडको बाटो। अनि कहाँसम्म जाने डेस्टिनेसन चाहिँ अब थाहा पाइसकियो होला होइन, कहाँसम्म जाने यो भनेर। हो त्यही हो, हामी मल्लिकार्जुन जाने हो। मल्लिकार्जुन यसो पूजा गर्नुको लागि साउनको महिनामा धेरै राम्रो हुन्छ भने, त्यही भएर सबैले साथीहरूले सरले, त्यही भएर हामी निस्किँदैछौँ। सरले यहाँ फोन गरिरहनु भएको छ, मैले देखिरहेको छु। पर सरले पनि बेहुली तयार चाहिँ तयार भयो कि के हो भनेर भन्दै हुन्थ्यो। खासमा म होइन, म अघि रेडी भएको विवेकजी हो, अलि तयार भएको थिएँ। अब कोही किन रियाक्सन लिनुपर्छ कि अब सबको पुरै खम्ला चाहिँ गर्छन् होला मलाई त। ढिलो भयो सर।
कसरी ढिलो भयो बाबु?
सन्चै हुनुहुन्छ?
सन्चै छ हजुर, सन्चै।
एकदम सन्चै हामी पनि। बुवाको त खतरा बनाइदिन्छु नि म, हो कि होइन भन्नु त?
बनाएको छ उहाँ।
अनि
हो, सबैको तिमी नातिको त सबै।
तर के यो मान्छेले अनुहार अलिकति ढिलो गरेको, हामीले त होइन। 5 बजे रेडी हो भनेको भइसकेको छ। 5 बजे पानी परेर हो। अब केटीहरू त्यस्तै हो, केटीहरूलाई कहीँ जानु भनेपछि अलिक आतुर हुन्छ क्या। हो, अरू अरू कुरामा आतुर हुँदैन, कहीँ जानु भनेपछि रातिदेखि नै नलागेर आतुर हुन्छ। चिटिक्क परेर राम्री राम्री गरेर।
बिहान 5 बजे भनेको 8 बजे।
अनि पानी परेर त अनि के त, नयाँ नयाँ चप्पल उस्तै उस्तै किन्ने छ लुगासँग म्याचिङ।
कहाँ पानी परेको? धारामा पानी परेको।
सुरक्षा त यहाँ चप्पल किन्न गएको छैन अरे भनेर यहाँ फेरि हल्ला फैलिरहेको छ।
मेरो आउँदा आउँदा चप्पल छुट्यो नि त।
धेरै त पर्खिनु परेन त।
तिमीहरूले
अहिले चप्पल किन्न पर्खिनु र त्यहाँ अहिले अघि
मैले त्यहाँ 7-8 वटा चप्पल ट्राई गरेँ, तिमीहरू अझसम्म नआउनु।
अघि आएको हामी आधी घन्टामा धेरै भइसक्यो।
म यस्तो सुस्त हिँड्ने मान्छेले पनि कुर्न पर्ने।
हो त्यस्तै हो नि हिँड्न त। के अरे?
गोकुलेमा ल म भन्छु नि, गोकुलेमा चिनेको चट्ट कमर छिमेको, जाने भए आऊ कान्छी म त दार्चुला हिँडेको अरे, उतै गाडीमा लेखेँ है।
ए।
ल जाम जाम गुरुजी, तपाईँले आफ्नो काम भुल्नु भयो जस्तो छ। मेन काम चाहिँ मेन काम।
फाइनली गाइज हामी चाहिँ यहाँ मालिकार्जुन आइपुग्यो है। यस्तो बादल लागिरहेछ, वरिपरि पुरै बादलै बादल छ। यता पनि लेखिरहेछ, यो चाहिँ यताको गेट है। गेट मैले अगाडि पनि देखाएको थिएँ। अनि यो हामी आएको बस, जिप, बोलेरो जे भन्नु मन लाग्छ भनौँ। अनि आज चाहिँ अलिअलि मान्छे पनि देखेँ हामी बाहेक अरू मान्छेहरू पनि छन्। के भयो अरे, कस्तो भयो यात्रा?
राम्रो भयो।
यात्रा राम्रो भयो? दाउ हो दाउ।
भिडियो होइन के?
अनि विज्ञान कतिको कठिन भयो?
कठिन भयो नि।
झप झप भइरहेछ। सर कतिको कठिन?
अगाडि बसेर सजिलो भयो।
सरलाई अलिक गाह्रो गाह्रो।
होइन, म अगाडि बसेर ठिक छ, मलाई त्यस्तो गाह्रो भएन।
सुरक्षाजी कतिको गाह्रो भयो त तपाईँलाई? उसलाई त केही भएन थाहा छ, ऊ सुन्दालाई हो गाह्रो, ऊ पर छ। यहाँ माथि जानु कति हेर, एक महिना नखाइ हिँड्नु पऱ्यो।
भोक भोकै।
आम्मामा, यहाँ माथि मन्दिर छ।
अनि यो माथि योभन्दा डेन्जर मन्दिर छ।
के हो, के नाम भन्छ त्यो मन्दिरलाई?
अवस्थल शिखर भन्छ यहाँ।
शिखर।
शैली शिखर नगरपालिकाको नाम राखिदिएको छ।
ए त्यहाँ हिउँहरू पनि पर्छ हौ बर पछि।
टन्न यहाँ पनि पर्छ त, उहाँ त छोड्नु, यहाँ पनि पर्छ।
ओहो कस्तो छ, आराम लाग्यो? दामी मन पऱ्यो? मन पऱ्यो सानो भाइलाई? नाम के हो? के हो तिम्रो नाम? भूपेश। तिम्रो?
अमृत।
अमृत। ल चस, मेरो नाम पनि अमृत हो। कस्तो लाग्यो बुवाहरूलाई? राम्रो लाग्यो त्यो उडेको?
आज हेर्दैन कहाँ हो यस्तो त?
अब हेर्नुपर्छ, अब टिभीमा हेर्नुपर्छ यो।
टिममा देखिने।
टिभीमा देखिने हो।
ल ल
अब ठ्याक्क युट्युबमा गएर च्यानल हानेर मोबाइलमा पनि हेर्दा हुन्छ।
भोलि आउनुपर्छ, भोलि जात्रा थियो यहाँको शिखर, भोलि जात्रा हो, शिखर जात्रा भोलि।
भोलि जात्रा हो? ए हामीलाई त थाहा भएन, हामी त आज 4 गते जस्तो सुनेर आएको हामी।
होइन, भोलि हो। भोलि भिडभाड पनि धेरै हुन्छ, अब यात्रीहरू धेरै हुन्छन्।
ए वर्षै वर्षै वर्षको जहिले पनि भोलि लाग्ने हो, एकचोटि जहिले भोलिकै समयमा।
एकचोटि लाग्छ,
ए
वर्षको एकचोटि, आजैको दिन लाग्छ,
आजको दिन। ए यता माथि नि मन्दिर छ अरे होइन?
आजैको दिन। माथि मन्दिर त होइन, त्यो त्यस्तै छ अब गुफा जस्तो, त्यो मूर्ति भएको आकार ढुङ्गामा मूर्ति बनेको।
गुफा। ए जात्रा चाहिँ यहाँ भोलि लाग्ने हो?
माथि हो जात्रा लाग्ने, यो त कार्तिकमा लाग्छ यहाँ।
माथि लाग्ने हो? यहाँ चाहिँ कार्तिकमा लाग्ने हो। ए
कार्तिकमा एक दिन पहिले माथि लाग्छ, त्यसपछि यहाँ लाग्छ।
हजुर। ए
यहाँ यहाँ
यसपालि माथि नै हुने हो। ए भनेपछि अहिलेको यो साउनको महिनामा त धेरै आउँछन् होला होइन यहाँ यसो पूजाहरू गर्न? ए हजुर,
असारमा पर्छ। अब कहिले साउनमा
साउन महिनाभरि आउँछन्।
10
अनि यो यहाँ के ढोका खोल्ने के कस्तो हुन्छ होइन यहाँ?
खुलै हुन्छ यो त, 12 महिना खुला हुन्छ।
सबै 12 महिना खुल्ला? हजुर,
माथि एकचोटि मात्रै जानुपर्छ, 6 महिनामा एकचोटि जानु।
6 महिनामा एकचोटि माथि जानुपर्छ। ए we have done one mistake. भोलि आएको भए चाहिँ यहाँ जात्रा नि लाग्ने रहेछ, अलिकति इन्फर्मेसन हामीले पाइएन, that's why आजै आइयो, तर केही पनि छैन। क्या भयो, के खाबो, के खाबी? भाइ भएर मेन्टी लाउने हो?
ए अर्को भाइले पनि लाखौ।
ऊ आम्मा, त्यही भएर किन हात भाँचेको रहेछ त अहिले थाहा भयो।
ओ मामा खै खै खै
अर्को हातमा पनि मेन्टी होला।
ए लुकाइरह उसले, यो भाइ लुकाइरह्यो, अर्को ठुलो भाइले।
क्या भयो नाम क्या हो?
नाम के हो?
आइरन।
आइरन साउथ आऊ, एकचोटि बोक्छु। साउनको महिनामा हामी मालिकार्जुन आइपुग्यो। कस्तो अस्तिको पालि पनि आएको थियो है तिमी कि नै आएको थियो है? कस्तो फिल भइरहेछ? फिलिङ कुल अर फिलिङ धार्मिक के हुन्छ नि? अम्मो ब्रोन रेन। ल ल ल दुग्रो।
आम्मा। गर्नको लागि बोकिरहेछन्, बोक्नै पर्यो। खाऊ यो अलिकति खाऊ, खाऊ क्या प्रसाद खाऊ न, खाऊ, खाइहाल। यो चाहिँ मैले मोहनी लगाएको हो, भरे दुइटै नरुनु होला कोही छन् भने, दुइटै मेरो बिजी हो।
मोहनीमा फस्ने केटीहरू।
कस्तो भयो त मन्दिर सर?
राम्रो एकदम।
एकदम राम्रो।
अलि चुलाएर तुवालो के अरे त्यो हुस्सु लागेर चाहिँ मजाले
अलिकति मजाले देखिएन के, भ्यू चाहिँ मजाले खिच्न पाइएन। के भन्छ रे सर यता धुवालो
हुस्सु हुस्सु
हुस्सो, कुहिरो कुहिरो लागेर मजाले देख्न पाइएन हामीले। के अरे रेडी भएको मान्छे भन्नु नि त। ल ल ल ल भन्नु नि त, कस्तो लाग्यो आज? भजन गाइयो, भजन गाइयो, एकदम राम्रो लाग्यो। तर एउटा गुनासो के भन्छ नि, मजाले सब कुहिरो लाग्थ्यो, वरिपरि कुहिरो बादल लाग्दैन चाहिँ मैले सर्ट लिन पाइनँ, राम्रो राम्रो भ्यूहरू चाहिँ मैले खिच्न पाइनँ, गाह्रो भयो अलिक।
ल भइहाल्नु
हेलो, जाँदैछ बाटो बाटोमा यसो हामी रोकेर काहीँ मौसम राम्रो हुन्छ भने एक दुईवटा ड्रोन सर्ट लिन्छौँ। झर्ना हो कि आँप खानुको लागि उत्रियौँ है बाटोमा। यिनीहरू चाहिँ सुतिरहेछन् आँप नखाने अरे। ओहो, रुखमा त मजाले चढिँदो रहेछ। टेस्टी रहेछ सर,
मिठो छ बजारको भन्दा राम्रो, बजारको भन्दा नि औषधि हालेर।
मिठो छ। यो त धेरै मिठो छ। के हो झोकेर आऊ आऊ।
ल्याइदेऊ बरु यहीँ।
ल जितो है मार्केट खायो है हामीले।
उत्तम दाईको मार्केट खायो। किसन दाईको पनि खायो।
खायो तर धेरै मिठो के यो।
पुरी भाइले खाएन फेरि मार्केट।
मिठो।
खाउ न यार।
भिडियोमा झन् कमेडी पारेर खानुपर्छ।
अस्ति जति भएन कि।
फाइनल्ली हामी गोकुले बजार आइपुग्यो। गोकुले बजारमा एकदम घाम नै लागेको छैन, त्यही नि I'm wearing sunglasses. सक्नु पऱ्यो नि अनि धेर खानु पऱ्यो। फाइनली सर चाहिँ हाम्रो भ्लगमा फर्स्ट टाइम हो। आज सरदेखि सोध्नु पऱ्यो एक्सपिरियन्स कस्तो भयो हामीसँग घुम्दा,
म सक्दिनँ कि,
कस्तो लाग्यो सर आजको दिन?
निकै रमाइलो भयो आजको यो। म पनि फर्स्ट टाइम हो तिमीहरूसँग धेरै टाढा हिँडेको होइन, नजिक भन्दा पनि टाढा हिँडेको छु, तर रमाइलो भयो। खानेकुरा पनि मस्तै खाइयो होइन, भेराइटी आँप पनि खाइयो।
मस्त खायो, बाटोमा रोक्दै रोक्दै पनि खाइयो,
यो भनेको एकदमै सोचे जस्तो भन्दा पनि अझै राम्रै भयो।
त्यस्तो गाह्रो नि भएन होइन बाटोमा नि।
यात्रा गाह्रो भएन, खानेकुरा मस्त खाइयो होइन।
के हो हाम्रो गुरुजी नि मजाका रहेछन्।
अनि पुरी अलिकति नमजा मानिरहेको
पुरैजी चाहिँ अलिकति आज निराशामा छन्, कता भौतारेको भौतारे भौतारेको भौतारे।
रिपोर्टको पिर गऱ्यो भने ठिकै छ। म एकछिन अहिले त्यहाँ गएपछि आधी घन्टा बस्छु, सबलाई म हानिदिन्छु एक लट।
आइडिया चाहिँ।
क्लास गर्ने फेरि?
क्लास त क्यान्सल भइसक्यो।
क्लास क्यान्सल भइसक्यो होइन।
गएकै राम्रो।
अनि अब
क्यान्सल गरेको त्यो भएर सकिएन नि त, टाइम मिलेन।
आज हाम्रो नि फर्स्ट टाइम थियो सरसँग, हामीले पनि धेरै इन्जोय गऱ्यौँ। अझै रमाइलो अब अर्को ठाउँ गएर गर्छौँ फेरि।
नेक्स्ट टाइम हामी अब प्लान गरेर अझै अझै अर्को प्लान गर्छौँ।
अझै योभन्दा व्यापक रमाइलो गर्नेछौँ।
यो चाहिँ हामी खासमा यो एउटा पूजापाठमा आस्थाको हिसाबले पनि गरेको हो, रमाइलो खालको अझ अर्को हुन्छ।
ल अब यो अहिले च्यानल डाउनमा गइरहेको छ, त्यही भएर अब यो भिडियोको अब हामीले एक्सपेक्ट गरेको भ्यू भनेको चाहिँ लगभग 300 भनौँ, अहिले अलिक कमै राखिदिउँ।
होइन, अझै बढी हुन्छ, 300 भन्दा बढी हुन्छ। तिमीले एक्सपेक्ट गरेको भन्दा 10-15% बढी हुन्छ। हो, म पनि त छु नि।
ल